हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरूमाझ उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ ट्याक्स रिफन्डको बारेमा चाहिँ जानकारीमूलक भिडियो लिएर आएको छु। ट्याक्स रिफन्ड अर्थात् 종합소득세 भनेको चाहिँ के हो, कस्तो कस्तो अवस्थामा चाहिँ हामीले ट्याक्स रिफन्डको लागि आवेदन दिन सकिन्छ, को कोले चाहिँ ट्याक्स रिफन्डको लागि आवेदन दिन सकिन्छ, अनि ट्याक्स रिफन्डमा हामीले पाउनुपर्ने छ कि नै भनेर कसरी चेक गर्ने, कसरी एप्लाई गर्ने भन्ने जस्तो सम्पूर्ण जानकारी आजको यो भिडियोमा मैले हजुरहरूलाई चाहिँ दिने प्रयास गर्नेछु। सबैभन्दा पहिला बुझौँ ट्याक्स रिफन्ड भनेको के हो भनेर। हामीले कोरियामा कति पैसा कमाएको छौँ, कति खर्च गरेको छौँ भन्ने कुरा सम्पूर्ण हिसाब किताब गर्ने एउटा मापदण्ड, एउटा सिस्टमलाई चाहिँ ट्याक्स रिफन्ड भनेर भन्ने गर्छ। तपाईहरुले कमाइको तुलनामा कति खर्च गर्नुभएको छ, कोरिया सरकारलाई कति ट्याक्स तिर्नु भएको छ भनेर सम्पूर्ण हिसाब किताब गरेर तपाईहरुको लेखाजोखा के छ भनेर जानकारी दिने एउटा मेथडलाई चाहिँ ट्याक्स रिफन्ड भनेर भन्छ। तपाईहरुले आफ्नो मापदण्ड भन्दा बढी खर्च गर्नुभएको छ, ट्याक्स तिर्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले ट्याक्स रिफन्ड गर्न सक्नुहुन्छ अनि ट्याक्स रिफन्डबाट चाहिँ तपाईहरुले पैसा प्राप्त गर्न पनि सक्नुहुन्छ। अनि यो ट्याक्स रिफन्ड गर्नको लागि, हामीले ट्याक्स रिफन्डबाट पैसा पाउनको लागि कोरिया प्रवेश गर्दा सुरुमा हाम्रो उमेर चाहिँ 35 वर्षभन्दा कम हुनुपर्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला तपाईहरुले। कोरिया प्रवेश गर्दा नै हाम्रो उमेर 35 वर्षभन्दा माथि छ भने त्यस्तो अवस्थामा हामीले ट्याक्स रिफन्डको लागि चाहिँ आवेदन दिन मिल्दैन। आवेदन दिए पनि हामीले चाहिँ पैसा पाउन सक्दैनौँ। यदि तपाईहरु 35 वर्षभन्दा कमको उमेरमै कोरिया आउनु भएको छ भने कोरियाको बसाइमा टोटल 5 वर्षको लागि चाहिँ तपाईहरुले ट्याक्स रिफन्डको आवेदन गर्न सक्नुहुन्छ। तपाईहरु कुनै कम्पनीमा आबद्ध भएर तपाईहरुले सेलरी लिएर कोरियालाई ट्याक्स तिरेर टोटल 5 वर्षको लागि चाहिँ कोरियाको बसाइमा तपाईहरुले ट्याक्स रिफन्डको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। तपाईहरुले कुनै कम्पनीमा आबद्ध भएर टोटल 5 वर्षको ट्याक्स रिफन्ड एप्लाई गरेर पैसा पाइसक्नु भएको छ भने पनि पछि तपाईहरुले डिपेन्डेन्ट भिजामा आफ्नो परिवारलाई ल्याउनु भयो, बालबच्चालाई कोरियामै पढाइराख्नु भएको छ अनि वोल्से तिरेर कोरियामै बसिराख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले 5 वर्षको ट्याक्स रिफन्डको एप्लाई गरिसकेपछि पनि हाम्रो परिवारको संख्या अनुसार, परिवारले गर्ने खर्चको अनुसार फेरि अन्य खालको हामीले ट्याक्स रिफन्डको लागि चाहिँ आवेदन दिन सक्छौँ। तपाईहरुको मापदण्ड अनुसार कम्पनीबाट आउने हो भने टोटल 5 वर्षको लागि आए पनि हाम्रो अन्य खर्च, अन्य परिवारको सदस्यताको आधारमा चाहिँ हामीले पछि पछि पनि ट्याक्स रिफन्डको लागि चाहिँ प्रोसेस गरिराख्न सक्छौँ। त्यही भएर तपाईहरुको 5 वर्ष पाइसक्नु भएको छ भने पनि एकचोटि आफ्नो होम ट्याक्सको आइडीमा गएर तपाईहरुले चाहिँ आफ्नो डिटेल्स राखेर चाहिँ ट्याक्स रिफन्ड आउँदैछ कि नै भनेर चाहिँ चेक गरेर क्लियर तरिकाले चाहिँ जानकारी लिन सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरुले ट्याक्स रिफन्डको लागि आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ पहिलोचोटि चाहिँ हामीले यस्तो खालको फर्म भरेर चाहिँ बुझाउनु पर्ने हुन्छ। यो खालको फर्म चाहिँ कम्पनीले भरिदिनु पर्ने हुन्छ। यो मान्छे मेरो कम्पनीमा चाहिँ काम गरिराखेको छ भनेर कम्पनीले हाम्रो डिटेल्सहरू राखेर कम्पनीको तर्फबाट चाहिँ यो फर्म भरिदिनु पर्ने हुन्छ। अनि यो फर्म भरिसकेपछि कम्पनीले नजिकैको सेमुसोमा पठाइदियो भने त्यसपछि हामीले मोबाइल एप्लिकेसनबाटै ट्याक्स रिफन्डको लागि चाहिँ प्रोसेस गर्न सक्छौँ। यसरी हामीले फर्म नभरिकन मोबाइलबाट एप्लाई गर्यौँ भने चाहिँ त्यो रिजेक्ट भएर हाम्रो कम्पनीमा चाहिँ एउटा चिठी आउने गर्छ। त्यसपछि चाहिँ हामीले फेरि यो फर्म भरेर चाहिँ फेरि एप्लाई गर्नुपर्ने हुन्छ। ओके, ढिलो नगरिकन कसरी हामीले ट्याक्स रिफन्डको लागि आवेदन गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिनेछु। यसको लागि चाहिँ तपाईहरुले 국세청 손택스 भन्ने मोबाइल एप्लिकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। इफ हजुरहरूको मोबाइलमा यो एप्लिकेसन छैन भने चाहिँ हजुरहरूले प्ले स्टोर अर्थात् एप स्टोरमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अनि यो एप्लिकेसन अन गरिसकेपछि सबैभन्दा माथिपट्टि हेर्नुभयो भने लगइन भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गरेर तपाईहरुले आइडी पासवर्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले होम ट्याक्सको आइडी पासवर्ड अझै बनाउनु भएको छैन भने हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा मैले अलरेडी भिडियो बनाएर राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गरेर आइडी पासवर्ड बनाउन सक्नुहुन्छ। यदि तपाईहरुले आइडी पासवर्ड बनाउनु भएको थियो, बिर्सिनु भएको छ भने पनि मैले कसरी हाम्रो होम ट्याक्सको आइडी पासवर्डलाई रिसेट गर्न सकिन्छ भन्ने विषयमा पनि भिडियो बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर चाहिँ आइडी पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। ओके, आइडी भनेको ठाउँमा आफ्नो आइडी अनि पासवर्ड भनेको ठाउँमा चाहिँ आफ्नो पासवर्ड राखेर चाहिँ लगइन गर्नुहोला।
ओके, यसरी हामीले आइडी पासवर्ड राखेर लगइन गरिसकेपछि राइट साइडको माथिपट्टि हेर्नुभयो भने छन्छे मेनु भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ बिचमा हेर्नुभयो भने खिजोन मेनुअल फोकी भन्ने अप्सन छ, यो अप्सनलाई हजुरहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यतापट्टि हेर्नुभयो भने चाहिँ सिङ्गो नाप्पु भन्ने अप्सन छ, यो अप्सनलाई पनि क्लिक गर्नुहोला। त्यसपछि यतापट्टि हेर्नुभयो भने 종합소득세 भनेर लेखेको छ, यो अप्सनलाई चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तलपट्टि जानुभयो भने चाहिँ हजुरहरूले 종합소득세 근로소득신고 경청 청구 भनेर लेखेको देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने एउटा नोटिफिकेसन आएको छ, यसलाई चाहिँ हजुरहरूले थात्की गर्न सक्नुहुन्छ। अनि यहाँ हेर्नुभयो भने चाहिँ खुइसोक न्यन्दो भनेर भनेको छ। हामीले चाहिँ टोटल कोरियामा 5 वर्षको लागि ट्याक्स रिफन्डको आवेदन गर्न सक्छौँ भनेर चाहिँ मैले अघि पनि तपाईहरुलाई भनिसकेँ। यहाँनिर क्लिक गरेर हेर्नुभयो भने टोटल 5 वर्षको लागि चाहिँ तपाईहरुले अप्सन देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले 2025 को ट्याक्स रिफन्ड गर्न गइरहेको हुनाले यसरी 2025 मा चाहिँ सेलेक्ट गरेको छु। यसरी वर्ष सेलेक्ट गरिसकेपछि अब चाहिँ हामीले छोहे भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो नजिकै रहेको सेमुसोको कन्ट्याक्ट नम्बर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि यसरी कन्ट्याक्ट नम्बर सहित आयो भने चाहिँ हामीले ट्याक्स रिफन्डको लागि आवेदन गर्न सकिन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यदि तपाईहरुले कुनै वर्ष सेलेक्ट गर्नुभयो अनि छोहे गर्दाखेरि तपाईहरुको चाहिँ यहाँनिर सेमुसोको छना बनो केही देखिएन भने त्यस्तो अवस्थामा चाहिँ हामीले ट्याक्स रिफन्डको लागि चाहिँ आवेदन गर्न नै मिल्दैन। हाम्रो कम्पनीबाट अलरेडी ट्याक्स क्लियर भइसकेको छ भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। कुनै कुनै कम्पनीले चाहिँ यनमाल छङसान गर्दाखेरि नै ट्याक्स रिफन्डलाई पनि एड गरेर एकैचोटि 종합소득 신고 पनि गरिदिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले ट्याक्स रिफन्ड गर्न चाहिँ मिल्दैन। जस्तै तपाईहरुले यहाँनिर हेर्नुभयो भने 25लाई छोए गर्दाखेरि फोन नम्बर देखाउँछ। यसरी देखायो भने चाहिँ हामीले गर्न मिल्ने हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने थाउम इदोङ भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। अनि यहाँनिर हेर्नुभयो भने एउटा वागिन भन्ने अप्सन छ, यो अप्सनलाई फेरि हजुरहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो नाम अनि कोरियामा परिवार छ भने चाहिँ उहाँहरूको नाम चाहिँ यसरी दर्ता भएको हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ होम ट्याक्समा फुयाङखाजोक थुङरोक गर्नुभएको छ भने, आफ्नो परिवारलाई थुङरोक गर्नुभएको छ भने चाहिँ फ्यामिली ट्याक्स पनि हामीले चाहिँ पाउन सक्छौँ। परिवारको सङ्ख्या अनुसार हामीले होम ट्याक्समा दर्ता गरेको छौँ भने चाहिँ अलिकति अझै छुट पाएर चाहिँ हामीले ट्याक्स रिफन्डलाई चाहिँ अझै बढी रूपमा चाहिँ पाउन सक्छौँ। यसरी तपाईहरुले चेक गरिसकेपछि तलपट्टि रहेको थाउम इदोङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि फेरि एउटा वागिन भन्ने अप्सन छ, यसलाई पनि हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको पेज खुल्ने गर्छ। सबैभन्दा पहिला चाहिँ हामीले यहाँनिर रहेको छोहे भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। छोहे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर वागिन भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ, यसलाई पनि हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि जानुभयो भने चाहिँ नेगुगिन ओइगुगिन भन्ने अप्सन छ, हामीले चाहिँ ओइगुगिनमा चाहिँ यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ हजुरहरूले कन्ट्याक्ट नम्बर चाहिँ देख्न सक्नुहुन्छ। इफ यहाँनिर तपाईहरुको कन्ट्याक्ट नम्बर छैन भने त्यस्तो अवस्थामा चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ अपडेट गर्नुहोला अनि मिलेको छैन भने पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी सबै कुरा भइसकेपछि यहाँनिर भएको अप्सन चाहिँ यो छाङ्गेइनको लागि हो, अपाङ्गहरूको लागि। तपाईहरुले चाहिँ यो फुमा चाहिँ चेक लगाउन सक्नुहुन्छ, अटोमेटिक त्यसैमा चाहिँ चेक लागेको छ। अनि त्यसपछि सबै कुरा हेरिसकेपछि छजाङ हु थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। अनि यहाँनिर फेरि वागिन भन्ने अप्सन आएको छ, यसलाई पनि हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसरी वागिन भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ छोङखुबे भनेर 2025 को टोटल इन्कम चाहिँ देखाएको छ। यो भनेको चाहिँ 2025 मा आएको टोटल इन्कम हो। यो कुरालाई चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। एकछिन पछि हामीले हिसाब गर्दाखेरि यही अमाउन्ट राखेर चाहिँ हिसाब गर्नुपर्ने हुनाले तपाईहरुले यो कुरालाई कतै टिपेर राख्न पनि सक्नुहुन्छ, नत्र दिमागमा चाहिँ तपाईहरुले लिनुहोला। अनि यसरी हामीले टोटल हाम्रो इन्कम 2025 को टोटल इन्कम हेरिसकेपछि तलपट्टि गएर सेयक खाम्यन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ।
ओके, यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ तपाईहरुले खेसानगी भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर एउटा नोटिफिकेसन आएको हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ वागिन गर्नुहोला। वागिन गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्नुभयो भने कति पर्सेन्टको आधारमा चाहिँ हामीले क्यालकुलेट गर्ने भनेर भनेको छ। 2020 पछिको हो भने चाहिँ हामीले म्याक्सिमम 90% मा चाहिँ हिसाब गर्दा हुन्छ। उहाँहरूले चाहिँ हाम्रो हिसाब किताब हेरेर कति पर्सेन्टको दरले हामीलाई रिटर्न दिन मिल्ने छ त्यही अनुसार पैसा रिटर्न दिने हुनाले तपाईहरुले चाहिँ म्याक्सिमम 90% मा चाहिँ राख्न सक्नुहुन्छ। अनि यो सुजङ भन्ने अप्सनमा गएर अघि हाम्रो 2025 को जति टोटल सेलरी थियो त्यो सेलरीलाई चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, यसरी हामीले 2025 को टोटल सेलरीलाई यहाँनिर राखिसकेपछि ख्यसान भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो हिसाब किताब चाहिँ अपडेट भएको छ। अब चाहिँ हामीले छक्क्यौं भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, छक्क्यौं भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईहरुले तलपट्टि गएर हेर्नुभयो भने चाहिँ नाप्पु हनगुप सेयक भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। अनि त्यहाँ क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने सोदुक्से भनेर केही अमाउन्टलाई चाहिँ यहाँनिर माइनसमा देख्न सक्नुहुन्छ 74 नम्बरमा। यो 74 नम्बरमा तपाईहरुको पैसा माइनसमा देखाएको छ भने चाहिँ त्यो पैसा हामीले पाउनु पर्ने हो भनेर चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। यदि तपाईहरुको यो 74 नम्बरमा देखाएको पैसा अनि 73 नम्बरमा देखाएको पैसा प्लस प्लसमा छ, उस्तै छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो हिसाब किताब चाहिँ बराबर छ भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। कम्पनीले यनमाल छङसान गर्दाखेरि तपाईहरुको 종합소득세 अर्थात् ट्याक्स रिफन्डलाई पनि सँगै एप्लाई गरिदिएको छ भनेर चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। यदि तपाईहरुको 74 अर्थात् सोदुक्सेमा चाहिँ माइनसमा पैसा देखाएको छ भने चाहिँ यो पैसा हामीले पाउनु पर्ने हो भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। 100% यति नै पाइन्छ भन्ने चाहिँ हुँदैन, तर तपाईहरुले यही एमाउन्टको वरिपरिमा चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्छ। इफ माइनसमा छ भने, प्लसमा छ भने, माथिसँग बराबर छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो हिसाब किताब चाहिँ क्लियर छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अनि तलपट्टि स्क्रोल गर्नुभयो भने चाहिँ 환급 받을 계좌 भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले कुन खातामा पैसा पाउने हो त्यो खातालाई चाहिँ राख्नुपर्ने हुन्छ। तलपट्टि स्क्रोल गर्नुभयो भने सन्थेक भनेर भनेको छ। यहाँनिर चाहिँ तपाईहरुले ब्याङ्कको नाम चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले कुन ब्याङ्कमा पैसा पाउने हो त्यही ब्याङ्कलाई चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि खेजुवा बनाऊ भनेको ठाउँमा चाहिँ आफ्नो ब्याङ्कको खाता नम्बर चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। यसरी खाता नम्बर राख्ने बेलामा चाहिँ तपाईहरुले आफ्नै खाता नम्बर राख्नुभयो भने चाहिँ सजिलैसम्म तपाईकै खातामा चाहिँ पैसा आउने गर्छ। इफ खाता नम्बर मिस्टेक भएको अवस्थामा चाहिँ तपाईहरुको उच्छेगुकमा गएर पैसा चाहिँ जम्मा भएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईहरुको कम्पनीमा एउटा चिठी आउने गर्छ। अनि चिठी आइसकेपछि तपाईहरुले नजिकैको उच्छेगुकमा गएर चाहिँ पैसा लिन सक्नुहुन्छ। यसरी आफ्नो खाता नम्बर पनि यहाँ राखिसकेपछि सिनगोसो छाक्सङ वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि वागिन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसलाई चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ अर्को पेजमा फेरि एकचोटि वागिन भन्ने अप्सन छ, यसलाई पनि हजुरहरूले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि फेरि एउटा वागिन भन्ने अप्सन छ, यसलाई पनि हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। अनि यसरी हामीले सबै कुरा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामी लास्ट लास्ट स्टेपमा आइसकेको छौँ। अनि यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा सन्थेक भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी सन्थेक भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरू तलपट्टि जानुभयो भने लास्टमा 30 भएको एउटा अप्सन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। खिथा भन्ने अप्सनको तलपट्टि रहेको छ। यो कुरालाई चाहिँ हजुरहरूले ध्यान दिनुहोला। यसरी सोदुक खोङजे खिथा भन्ने अप्सनको तलपट्टि हेर्नुभयो भने चाहिँ छुयप 청년에 대한 소득세 감면 भनेर एउटा अप्सन दिएको छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। छुङसो खियप भन्ने अप्सन, यसलाई चाहिँ हजुरहरूले चेक लगाउनु होला। यसरी चेक लगाइसकेपछि हाम्रो चाहिँ छुङसो खियपमा पर्छ भनेर चाहिँ हामीले आवेदन दिने हो। छुङसो खियपमा काम गर्ने कामदारहरूले चाहिँ ट्याक्स रिफन्डको लागि आवेदन दिन मिल्ने हुनाले तपाईहरुले चाहिँ यसरी छुङसो खियप भन्ने अप्सनमा चाहिँ चेक लगाउनु पर्ने हुन्छ। अनि चेक लगाइसकेपछि यहाँनिर तपाईहरुले चाहिँ केही हिसाब किताब चाहिँ देख्न सक्नुहुन्छ। यो कुराहरूलाई सर्र हेरेर लास्टमा रहेको सिन्गोसो छाक्सङ वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर वाल्यो थयसुम्निदा भनेर भनेको छ, यसलाई चाहिँ हजुरहरूले वागिन गर्नुहोला।
अनि 확인 गरिसकेपछि यहाँनिर हेर्नुभयो भने फेरि माइनसमा 종합소득세 भनेर भनेको छ, अर्थात् ट्याक्स रिफन्ड भनेर। हामीले टोटल पाउने ट्याक्स रिफन्ड चाहिँ 12,11,204 वन यहाँनिर चाहिँ देखाएको छ। यसरी चाहिँ तपाईहरुले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। अनि यसरी सबै कुरा देखाइसकेपछि तलपट्टि हाम्रो ब्याङ्कको खाता नम्बर पनि देखाएको छ। यहाँनिर हजुरहरूले चेक गरेर मिलेको छैन भने चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अनि सबै कुरा मिलेको छ भने चाहिँ 신고서 제출 भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यसरी 신고서 제출 भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर एउटा 확인 भन्ने अप्सन छ, यसलाई चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। अनि यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ 접수되었습니다 भनेर भनेको छ। अनि तलपट्टि जानुभयो भने चाहिँ हजुरहरूले यहाँनिर एउटा 직접 확인하였습니다 भन्ने अप्सन छ, यसलाई चाहिँ चेक लगाउनु पर्ने हुन्छ। अनि 신고 내역 이동 भन्ने अप्सन छ, यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। त्यसपछि नेक्स्ट पेजमा हेर्नुभयो भने यहाँनिर 조회하기 भन्ने अप्सन छ, यसलाई पनि हजुरहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि 조회가 완료되었습니다 भनेर भनेको छ, यसलाई पनि हामीले 확인 गर्नुपर्ने हुन्छ। यसरी 확인 गरिसकेपछि यहाँनिर हेर्नुभयो भने 접수 बन्यो, अनि त्यसपछि 접수 서류, 접수증 भनेर भनेको छ। यहाँनिर तपाईहरुले क्लिक गरेर चाहिँ ट्याक्स रिफन्डको लागि एप्लाई गरेको यो डकुमेन्ट पनि हजुरहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने कति हामीले पाउनु पर्ने छ भनेर चाहिँ क्लियर रूपमा चाहिँ जानकारी दिएको छ। यसरी तपाईहरुले चाहिँ सबै प्रोसेस कम्प्लिट गरिसक्नुभयो भने चाहिँ ट्याक्स रिफन्डको लागि आवेदन दिएको 2 देखि 7 हप्ताभित्रमा चाहिँ हजुरहरूले पैसा प्राप्त गर्न सक्नुहुन्छ। अनि सुरुचोटि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ मैले भिडियोको सुरुमा भने जस्तो यो फर्म भरेर चाहिँ तपाईहरुले फ्याक्स गरेर नजिकैको 세무서मा चाहिँ पठाउन सक्नुहुन्छ। यदि सुरुचोटि एप्लाई गर्नुभएको छ, यो फर्म भर्नु भएको छैन भने चाहिँ रिजेक्ट हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले फर्म भरेर फ्याक्स गरेर चाहिँ त्यसपछि फेरि ट्याक्स रिफन्डको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यसरी नै तपाईहरुले स्टेप बाई स्टेप प्रोसेस गरेर ट्याक्स रिफन्डको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। अनि आफूले आवेदन दिनुपर्ने तपाईहरुले सक्नु भएन भने त्यस्तो अवस्थामा हजुरहरूले चाहिँ मेरो फेसबुक नेपाली छिन्गुमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। मैले केही शुल्क लिएर तपाईहरुको ट्याक्स रिफन्डको लागि चाहिँ आवेदन गरिदिनेछु। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ मेरो फेसबुक नेपाली छिन्गुमा चाहिँ मेसेज गर्नुहोला। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ।